मेरो नाम गोपाल सिलवाल, म साना किसान कृषि सहकारी संस्थाली सलाङको प्रबन्धक। यो साना किसान कृषि सहकारी संस्था 2055 सालमा स्थापना भयो। बिचमा विभिन्न खालका चाहिँ किसानहरूको सेवा गर्ने कामहरू, कृषिका कार्यक्रमहरू, किसानलाई राहत हुने कार्यक्रमहरूको दौडानमा हामीले विभिन्न खालका कार्यक्रमहरू अगाडि बढायौँ। संस्थाका आफ्नै कोषबाट, हामी आफ्नै पहलबाट पनि धेरै कुराहरू अगाडि बढाउनका लागि हामीले पहल गऱ्यौँ। यो सँगसँगै नेपाल कृषि केन्द्रीय सहकारी सङ्घ र सानिमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी बिचमा हामीसँग गत भदौमा, अघिल्लो वर्ष 2080 भदौमा चाहिँ जोडिन आइपुग्नुभयो र उहाँहरूबाट हामीले एउटा सम्झौता यस्तो गऱ्यौँ कि जब हाम्रो सहकारीमा आबद्ध हुने सम्पूर्ण सेयर सदस्यहरूको लागि चाहिँ एउटा म्यादी जीवन बिमा गराउने र त्यो चाहिँ 3 लाखदेखि 15 लाखसम्मको ऋण बिमा गराउने र त्यो ऋण नहुने सदस्यहरूले पनि यो बिमा सुरक्षा गरेर आफ्नो चाहिँ सदस्यको परिवारको लागि भोलि भविष्यमा हुन सक्ने कुनै पनि दुर्घटनाबाट चाहिँ राहत मिलोस् भन्ने हिसाबले एउटा कार्यक्रम सञ्चालन गर्ने कुरामा हाम्रो त्रिपक्षीय रूपमा चाहिँ एउटा सम्झौता छलफल भयो। त्यो छलफल भएअनुसार हामीले सलाङमा आबद्ध रहनुभएका 1700 सदस्य मध्येमा झन्डै 729 जना सदस्यलाई यो कार्यक्रममा चाहिँ आबद्ध गरिसकेका छौँ र अहिले सहकारीमा झन्डै 1 करोड 30 लाखभन्दा बढी संस्थामा आन्तरिक पुँजी पनि वृद्धि भएको छ। एउटा कुरो त यो कार्यक्रमले एउटा संस्थाको आन्तरिक पुँजी वृद्धि भएको छ। अर्को कुरो भनेको गरिब किसानको घरमा आफ्नो परिवार गुमाएको पीडा सँगसँगै ऋणको बोझबाट उहाँहरू मुक्त हुनका लागि यो कार्यक्रमले प्लस गरेको छ। आज हामीले एउटा विशेष कार्यक्रम अन्तर्गत हिरामाया थापा मगर जुन चाहिँ समूह नम्बर 234 हुनुहुन्थ्यो, उहाँको चाहिँ मृत्यु भएको थियो। 44 वर्षको उमेरमा उहाँको चाहिँ मृत्यु हामीले कल्पना गरेकै थिएनौँ कि यो अकल्पनीय रूपमा यस्तो मृत्यु भनेको कुरो चाहिँ कतिखेर हुन्छ, के हुन्छ भन्ने कुरो कल्पना गर्न सकिँदैन। यसका लागि पनि हामीले सदस्यहरूलाई अहिलेको अवस्थामा अब पैसाको एकदम अभाव छ, आर्थिक मन्दीको सङ्कटले एकदम सदस्यहरू आक्रान्त भइरहेको अवस्था छ। यस्तो अवस्थामा उहाँहरूको परिवारलाई 5 लाख रुपियाँ दाम चाहिँ आज सानिमा रिलायन्स बिमा कम्पनी मार्फत हाम्रो सहकारी संस्थाको खातामा आएको छ र त्यो पैसा मार्फत आज हामीले एउटा विधिवत कार्यक्रमसहित उहाँको परिवारलाई 5 लाख रुपियाँ हस्तान्तरण गऱ्यौँ, जसले गर्दा आज उहाँको नाममा भएको सहकारीको 5 लाख ऋण पनि उहाँले भुक्तानी भएको छ, तिर्न पर्ने नपर्ने अवस्थामा छ। र भोलि उहाँलाई एउटा उत्साह के छ भने अब फेरि म समूहमा आउँछु, समूहमा बसेर म यो कार्यक्रमलाई फेरि निरन्तरता दिन्छु भन्ने कुरा पनि अहिले उहाँले मसँग जानकारी गरिसक्नु भएको छ। यो सिङ्गो संस्था मात्रै होइन, सिङ्गो समाजमा पनि यसले चाहिँ एउटा चाहिँ परिवर्तन ल्याउँछ भन्ने मलाई लागेको छ। यसले गर्दा सहकारी संस्था र सदस्यहरूसँगको राम्रो खालको सम्बन्ध विस्तार गर्छ। उहाँहरूको परिवारमा हुने एउटा चाहिँ क्षतिलाई न्यूनीकरण गर्नका लागि, राहतको मलमपट्टि लगाउनका लागि पनि यो कार्यक्रमले सहयोग गर्छ भन्ने हामीले आशा गरेका छौँ। र अब बाँकी रहेका सदस्यहरूलाई पनि हामीले छिटोभन्दा छिटो यो कार्यक्रममा समावेश गराउनेछौँ। त्यो समावेश गराउनलाई पनि यो कार्यक्रमले, आजको कार्यक्रमले अझ प्लस पोइन्ट बनाएको छ, किनभने हामीले आज सबै 15वटै अन्तर समूहका अध्यक्षज्यूहरूलाई बोलाएका थियौँ, सञ्चालकज्यूहरू आउनुभएको थियो र प्लस अन्तर समूहका अरू सदस्यहरू पनि हुनुहुन्थ्यो। यसले गर्दा पनि सलाङको संस्थामा अब बाँकी सदस्यहरूलाई पनि अगाडि बढाउन यसले राहत मिलाउँछ, सहयोग हुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। संस्थाको अरू विभिन्न खालका कार्यक्रमहरू पनि छन्, किसानमुखी कार्यक्रमहरू प्रशस्त छन्, धेरै कार्यक्रम छन् जसले किसानको कृषिको लागि कार्यक्रम गर्नका लागि लगातार रूपमा चाहिँ यो योगदान पुर्याइआएको संस्था हो र लामो समयसम्म यसको आफ्नो अनुभव छुट्टै छ। किसानको उत्पादनका बजारीकरणदेखि लिएर गएर किसानलाई अरू विभिन्न खालका कृषि औजारकादेखि लिएर गएर बिउ बिजनका राहतदेखि हरेक कार्यक्रममा यो संस्थाले सहयोग गर्दै आएको छ। त्यो सँगसँगै आज हामीले यो जुन बिमा, म्यादी बिमाको कार्यक्रम सुरु गऱ्यौँ, यो कार्यक्रमले चाहिँ अझ प्लस पोइन्ट के भन्दा यो त क्यासमा परिणत भयो। अहिले तत्कालै लाख लाख रुपियाँ, 10 लाख रुपियाँ, 15 लाख रुपियाँ दाम पनि परिवारको सदस्यले प्राप्त गर्न सक्ने अवस्था रह्यो। यो कार्यक्रम सञ्चालन गर्नका लागि जुन एउटा भूमिका निर्वाह गर्नुहुने केन्द्रीय सङ्घ र यो सानिमा रिलायन्स बिमा कम्पनी जुन हुनुहुन्छ, उहाँहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ र जसले हामीलाई यो कार्यक्रमको सुरुवात गर्नका लागि एउटा अग्रणी भूमिका निर्वाह गरिदिनु भयो। केन्द्रीय सङ्घका पदाधिकारीज्यूहरू, बैङ्कका पदाधिकारीज्यूहरू र हाम्रो चाहिँ सानिमा रिलायन्स कम्पनीका सम्पूर्ण टिम पदाधिकारीज्यूहरूलाई विशेष आभार र धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।